के अरे माइक लगाएको छैन, अहिले यहाँ हाइवेमा बसिरहेको छु। गाडी आउँछ भनेर बसिरहेको छ, गाडी आउँदैछ अरे हरिचोकबाट। अनि त्यसरी गाडीमा चढेर अब घान्द्रुकतिर जाने यात्रा छ। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। भिडियो चाहिँ इन्जोय गर्नु होला है त गाइस। नयाँ पुल आइपुगेको छु होइन। यो पुलबाट चाहिँ है माथि चाहिँ बाटो रहेछ, अनि बाटोबाट चाहिँ यहाँ खोला छ होइन। अनि यो खोलाबाट चाहिँ सिधै कता कता जाने रहेछ होइन। अनि तपाईँलाई पनि सँगसँगै लिएर जाऊँ न त, भिडियोमा चाहिँ सँगसँगै लिएर जाऊँ भनेर चाहिँ मैले गइरहेको छु। अनि यो खोला चाहिँ यो के खोला भन्छ, यो नयाँ पुलको यो के खोला भन्छ, तर मलाई त्यति राम्रो त थाहा छैन। त्यही पनि अब भिडियो बनाउँदै जाऊँ। क्यार्ने नयाँ नयाँ यात्रामा हिँड्नुपर्छ। त्यही पनि मैले आफ्नै हातको क्यामेराबाट चाहिँ होइन भिडियो चाहिँ सुट गरिरहेको छु होइन। अनि तपाईँहरूलाई अलिकति राम्रो होस् भनेर, अनि पुरा कन्टेन्ट पनि राम्रो होस् भनेर मैले भिडियो बनाइरहेको छ। अनि पछाडिको क्यामेराबाट चाहिँ तपाईँलाई भिडियो देखाउँदै गर्छु, तपाईँले हेर्दै गर्नुहोला, स्टे ट्युन गर्दै राख्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला होइन। अनि लाइक सेयर के के भन्नु मन लाग्छ भने पुरै ड्याङडुङ गरिदिनु होला। म चाहिँ त्यहाँ अब हिँड्ने क्रम कतिको छ, अब हिँडेर चाहिँ तपाईँलाई म पछाडि क्यामेराबाट देखाउँछु है। पुल कटिसक्यो हामी चाहिँ होइन, पुल कटिसक्यो, म चाहिँ पुल कटिसक्यो। ए हेर्नुहोस् सबै यो पुल छ, यसरी यो पुल यो कटेछ है। यसरी चाहिँ बाटो बाटो माथिको यो हिँड्ने बाटोहरू सडकै जानुपर्छ। बाटो चाहिँ स्टेपहरू हेर्नुहोस् है, स्टेप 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 फरवर्ड छ होइन। हेर्नुहोस् है यसरी उहाँहरू माथि उहाँहरू त्यहाँ पुग्दैछ, म चाहिँ यहाँ हिँड्दैछु।
म त माथि भन्दाखेरि त बिग्रिन्छ भन्ने डर आयो कि बाटो खतरा छ त्यहाँ। त्यहाँ बाटोलाई हेरेँ। ल भगवान् कति दुःख छ सानो छोरालाई यही रहेछ। ल हेर।
पानी आउला जस्तो।
उता त पऱ्यो पनि यता पनि अलिअलि स्यास पऱ्यो होला नि।
ल हेर्नुहोस् है, यस्तो रमाइलो ठाउँ। करिब करिब हामी 10 मिनटमा तलबाट 10 मिनटमा आइपुग्यौँ।
10 बजे ट्याक्कै आइयो क्या।
आइयो ल
ए
ल
के बनाएको हो त?
ल
अँ
हेलो
यो छटा ठुलो त्यो ढुङ्गो त फुट्छै फुट्दैन होला यो मागेको, त्यतिकै सोलिङमा पुग्दैन है।
सोलिङमा
यता छैन नि है ढुङ्गो।
त्यहाँ पानी छ
हिलो नभएर आउनुहोस् है, बन्द गर्नु हिलो।
है। नयाँ बिहानको समयमा स्वागत छ। अब हामी निस्किँदैछौँ यो गाउँबाट, यो गाउँबाट चाहिँ निस्किँदैछौँ।
ल आउनु।
अब यसरी गरेर तलको पुलमा चाहिँ त्यो देखिएको पुलमा चाहिँ पुगिन्छौँ हामी चाहिँ तल तल। अनि हिजो चाहिँ अलिकति काम चाहिँ अलिकति नभ्याएको भएर अलिकति ब्लग बनाउनु पाइएन। अब चाहिँ यसो अनि बाटोबाट चाहिँ कहाँ कहाँ गइन्छ त्यसको चाहिँ ब्लग बनाउँदै हिँड्छु भनिरहेको छु।
आजको चाहिँ नेक्स्ट मर्निङ बिहान चाहिँ अलि चार्ज थिएन, मोबाइलमा चार्ज हालेर अनि छोडेको थिएँ। अनि म माथितिर घुम्न गएको थिएँ, अनि त्यही भएर मोबाइलमा खिच्न पाइएन। ठिकै छ, अब अहिले खानासाना खाएर अब तलतिर निस्किँदैछौँ। यो ठाउँ चाहिँ अलिकति बिहान चाहिँ देखिएको थियो, घाम चाहिँ देखिएको थियो, के अरे हिमाल देखिएको थियो, अहिले चाहिँ देखिएन। ठिकै छ। चाहिँ तल झर्दैछ, अब म पनि तलतिरै झर्दैछौँ। अब यहाँबाट चाहिँ जाने क्रम हुँदैछ। माइक लिएर यहाँ झोला बोकेछ, झोला बोकेर हिँड्दैछौँ हामी। इन्जिनियरले बाटो नाप्दैछन्। ल हेर, हामी चाहिँ तल झर्दैछौँ। नमस्कार।
ल बाबु,
ल है त।
अब हजुर आउँदाखेरि यो काम यहाँ गरेर है।
यसको यो नापेको बाटो चाहिँ ल ल नाप्दै गर्नुहोस् अब। पर्खिनु है, पर्खिनु एकछिन है, नउठाउनु नाप। ल ल ल त नि, हस्।
हजुर हुन्छ दाइ हो नि, म सानो पनि।
हुन्छ, हस्। ठेको हो, ठेको दाइ भन्ने ठेको।
अब भाइ भने नि भयो, केही हुँदैन अब त।
हेर्नुहोस्, यो ठाउँ छोडेर हामी जाँदैछौँ। Bye bye, see you next time है गाइजहरू। नेक्स्ट टाइम चाहिँ भयो भने चाहिँ ड्रोन सुट गर्ने विचार छ, तर ड्रोन चाहिँ राम्रोसँग चलाउन जानिएको छैन मैले चाहिँ। अब हेरौँ अब आउने दिनमा चाहिँ के के हुन्छ।
गाइजहरू, म चाहिँ त्यो नयाँ ठाउँमा गएर नयाँ पुलबाट माथि गएर अनि आज चाहिँ घर फर्केको थिएँ। अनि तल जाने बेलामा क्रममा चाहिँ मैले भिडियो सुट गरेको थिएँ। अनि अहिले घर आएर चाहिँ अहिले चाहिँ भ्लग एन्ड गर्न गइरहेको छु। भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला भन्दै यो च्यानलबाट म बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।